महिनाभित्र क्षतिपूर्ति दिनु आवश्यक देखिन्छ। त्यो अहिलेको रिपोर्ट अनुसार, डिएनए परीक्षणको रिपोर्ट अनुसार क्षतिपूर्ति किसानलाई दिनुपर्छ। र त्यसको बावजुद अब अहिलेको तत्कालीन अर्को ऐन संशोधन नहुन्जेलसम्म अहिलेको हामीले प्रयोग गर्दै रहेको ऐनको कसरी हामीले चाहिँ र त्यो समितिले चाहिँ एक महिना प्रतिवेदन तयार गर्ने, विस्तृत रूपमा किसानसँग सम्बन्धित रहेर र त्यहाँका कम्पनीसँग पनि सोधपुछ गर्ने गरी रिपोर्ट तयार गर्ने र बुझाउने अहिले एउटा प्रारम्भिक अथवा अहिलेसम्मको रिपोर्ट यो छ। र दोस्रो चाहिँ जहाँसम्म क्षतिपूर्तिको कुरा छ, अब अहिलेको ऐनमा के छ भने सम्बन्धित कम्पनीले तिर्नुपर्छ क्षतिपूर्ति, उसले बिहोर्नुपर्छ। यदि उसले नबिहोरेको खण्डमा सिधै तपाईँ अदालती केस जान्छ, त्यो मुद्दा चल्छ अदालतमा र त्यो चाहिँ लेनदेनको केसमा हुन्छ। लेनदेनको केसमा चाहिँ तपाईँको अदालतले फैसला गर्छ पीडितको पक्षमा, नपाउने भएपछि। त्यस कारणले गर्दा अहिलेसम्मको यो छ। र अहिले किन यो ऐन फेरि संशोधन हामीले यति हुँदाहुँदै पनि यो ऐन संशोधनको अहिले प्रस्ताव गरेर सदनबाट रेलवे समितिमा छलफलको लागि छ कि जहिले किसानहरू मर्कामा पर्ने, त्यसो गर्दाखेरि किसानकै हितमा हुने गरी हामीले ऐन कानुनहरू र नियमावलीहरू बनाउनुपर्छ मान्यताका साथ हाम्रो मन्त्रालयले यो ऐन संशोधन ल्याएको छ।
केन्द्रबाट हामीले चाहिँ नि हेर्दाखेरि अब विभिन्न मितिमा गरेर 34 मेट्रिक टनको उहाँले आयात इजाजत दिनुभएको छ, 34.8 मेट्रिक टनको। र यो भन्सार कार्यालय नेपालगञ्ज क्वारेन्टिन कार्यालयबाट पनि हामीले चाहिँ नि भेरिफाई गरेका थियौँ। अनि त्यसपछि गएर उहाँले त्यो ल्याएको मध्ये कति बिक्री वितरण गर्नुभएको छ भन्दाखेरि 23,428 किलो एक्ज्याक्टली यो वर्ष बिक्री वितरण भएको छ। र बाँकी स्टक छ उहाँसँग 15,372 किलो। र अब हामीले यो किसानहरूले लगाइसकेपछि जुन समयमा पाक्नु पर्थ्यो, जुन जात भनेर दर्ता गरिएको थियो गरिमा हाइब्रिड भनेर, त्यही चरित्रको त्यही नाममा त्यही चरित्र भएको जात यस पटकको आयात गर्दा आयात भएन, अर्को कुनै जात आयो भनौँ त्यसको नाममा। र खेती गरेर हेर्दाखेरि किसानलाई ढिलो हुन गयो, यो समस्या आएको देखियो। र अब किसानको खेतमा हेर्दाखेरि कतिपयले काटी पनि सक्नु भएको अवस्था छ, जसले तरकारी लगाउन ढिला भयो, अर्को बालीलाई असर गर्यो पछिल्लो बालीलाई। र कतिपयले अलि व्यवस्थापन गर्ने र सिँचाइको सुविधा भएको अलि घोल एरियाहरूमा कोही कोही किसानहरूले राखेको पनि अवस्था छ। र अहिले चाहिँ नि अब हेर्दाखेरि अब कसौला जस्तो अब केही गेडा लाग्ला जस्तो पनि छ, त्यसको पछिल्लो स्थिति फेरि हामी आकलन गर्नुपर्ने हुन्छ। अब गेडा लाग्ला अथवा पछि रोग किराहरू लाग्न सक्छ, विभिन्न समस्याहरू पनि आउन सक्छ, त्यो अर्को स्थिति रह्यो। र अब यसको सन्दर्भमा जुन टोली गठन भएको थियो, टोलीले चाहिँ नि दियो, मैले धेरै कुराहरू भनिनँ, यसका चाहिँ नि गुणहरू जुन विशेषताहरू दर्ता गर्दाखेरि दिएको थियो, हामी एग्रोनोमिक र मर्फोलोजिकल बाह्य चरित्रहरू भन्छौँ, त्यसको आधारमा हेर्दाखेरि त्यो टोलीले चाहिँ नि के निष्कर्ष निकालेको थियो तत्काल इन्स्ट्यान्टली फिल्ड भिजिट गर्दा र किसानहरूसँग प्रतिक्रिया लिँदाखेरि भने जुन गत विगतमा आउने गरेको अथवा भनेर दर्ता गरिएको जातको जात यसपटक आएन र त्यो अनुसारको यसले गुणहरू देखाएन र ढिला हुन गयो भन्ने कुरा निष्कर्ष निकालेको थियो। र यो अझै यकिन गर्नुपर्ने हुन्छ भनेर हामी वंशाणुगत लेभलमा गएर हामी एनालाइसिस गर्छौँ भनेर भनिसकेपछि हाम्रो नार्कको टिमले स्याम्पल कलेक्सन गरेर डिएनए एनालाइसिस गरियो। डिएनए एनालाइसिस गर्दाखेरि चाहिँ नि के देखियो भने अब यो फरक भेराइटी हो भन्ने कुरा यकिन भयो।